यतिखेर क्रान्ति लामा बोलिरहेको छु। यति बेला हामी भुम्लु गाउँपालिकाको वडा नम्बर 5 खड्का टोलमा आइपुगेका छौँ। यो मेरो मित्र शिवराज खड्का, विनोद खड्का लगायतका साथीहरूको घर हो। यहाँ चाहिँ निकै सुन्दर घरहरू रहेको छ। यतिखेर अर्को एकजना अङ्कल पनि हुनुहुँदो रहेछ, यहाँ यी घर बनाइराख्नु भएको छ। यतिखेर हामी यो खड्का टोलको दृश्य छायाङ्कन गरिरहेका छौँ। साँच्ची नै बस्तीहरूमा युवाहरू काठमाडौँ पलायन, विदेश पलायनले गर्दाखेरि गाउँघरमा युवाहरू बस्ने अवस्था छैन। यतिखेर म मेरो मित्र विनोद खड्काको बुवा ताराबहादुर खड्का मेरो आदरणीय अङ्कल हुनुहुन्छ, उहाँको घरमा आइपुगेका छौँ। उहाँ यहाँ के काम गरिराख्नु भएको रहेछ, पाखरा पुनर्निर्माणसँगै घर पनि निर्माण भइरहेको अवस्था रहेछ। यति बेला हामीले यो दृश्य छायाङ्कन गरिरहेका छौँ। योभन्दा मुनि कालभिर रहेको छ। यतिखेर मित्र शिवराज खड्काले इजरायलबाट हेरिराख्नु भयो होला, मेरो मित्र विनोद खड्का काठमाडौँबाट हेरिराख्नु भएको छ भने फेसबुक लाइभमा। यतिखेर मेरो मित्र विनोद खड्काको बुवा हाम्रो ताराबहादुर खड्का अङ्कल हुनुहुन्छ, उहाँ आदरणीय अङ्कल, मेरो बुवाको सँगै पढ्ने साथी, उहाँले सहयोग गर्नुभएको छ। हामी कोलाती बासी खाने पनि खान नपाएर अवस्था भएर म यो खानपान उपभोक्ता समितिको अध्यक्ष हुँदै गर्दा यहाँ आइपुगेका थियौँ। अङ्कलसँग मैले थोरै कुराकानी गरेँ। अङ्कल आराम हुनुहुन्छ नि?
एकदम राम्रो थियो।
यतिखेर इजरायल लगायतका धेरै ठाउँबाट तपाईँले हेरिराख्नु भएको छ। अङ्कल यो गाउँमा चाहिँ धेरै साथीहरू बस्नुहुन्न, तपाईँ मेरो साथीहरू मसँगै पढेका साथीहरू यहीँ थुप्रै हुनुहुन्छ।
ए अब
यता बसेर बोल न अङ्कल, यता एन्टी लाइट पनि छ।
यसो अब यतातिर त कोही पनि छैन, सबै बुढाखाडामा सबै अब के हो बेरोजगार भएर हो कि किन हो, सबै बाहिर छ।
ए ए अनि हजुरले कति वर्ष हुनुभयो?
म यति अहिले 60 वर्ष।
तपाईँको छोरा त मेरो साथी विनोद खड्का, अब हाम्रो सकुल खड्का, शिवराजजी इजरायलबाट अहिले हेरिराख्नु भएको छ उहाँहरूले। अनि के छ यहाँ गाउँमा कोही बस्दैन आजकल?
छैन छैन, त्यति मान्छे छैन यहाँ गाउँमा, बुढाबुढी।
ए यो नबस्नुको कारण चाहिँ के हो? यति सुन्दर छ, यति राम्रो गाउँ छ, अब यस्तो बस्ती छ, अनि किन यस्तो भइरहेको छ यहाँको युवाहरू गाउँमा नबस्नुको कारण चाहिँ?
अब यो युवाहरू गाउँमा नबस्नुको कारण चाहिँ अब कसरी भने यिनीहरूलाई अब मजदुरी गर्नै पर्यो, नगइकन भएन, नेपालमा बाँच्नु पर्यो, खानु पर्यो।
हजुर,
अनि त्यहीको कारणले गर्दाखेरि उनीहरू यहाँ गाउँमा बस्न नसकेको हुन् कि।
अनि के भन्न चाहनुहुन्छ अङ्कल? तपाईँ यही गाउँमा हुर्किनुभयो, यही ठाउँमा बस्नुभयो, यो एउटा खड्का टोल, यो जामुने भिर कालभिर भन्ने यति सुन्दर ठाउँ छ, अब युवाहरूलाई यो ठाउँमा फर्काउनको लागि चाहिँ के गर्नु पर्ला त?
अब यो ठाउँमा फर्काउनलाई रोजगार हुनु पर्यो नि। जुन रोजगार त अब आफ्नो देश आफ्नो गाउँमा अब यो जहाँ यहाँको पहाडको जग्गा जमिन बाँझो राख्नु भएन, राम्रोसँगले संलग्न काम गर्नु पर्यो, के उत्पादन हुन्छ त्यो लाउनु पर्यो।
रोजगार चाहिँ के गर्दा हुन्छ होला अङ्कल? हजुर, अहिले चाहिँ तपाईँको यो जमिनहरू बाँझो हो?
अहिले अब ठाउँ ठाउँमा बाँझो भइसकेको छ नि।
ए तपाईँको जमिन व्यक्तिगत रूपमा बाँझो भइसक्यो?
ए हाम्रो त भएको छैन, हाम्रो त खेती
ए खेती गरिराख्नु भएको छ। अनि छोराहरू आएर काम गर्ने, सहयोग गर्ने गर्नुहुन्छ?
गर्छन् उनीहरू।
ए भनेपछि तपाईँले यो अहिले युट्युब च्यानल फेसबुकबाट हेरिरहनु भएका तपाईँको आदरणीय श्रोताहरू अथवा के अरे छोराहरू अथवा भाइ बहिनीहरूले के भन्न चाहनुहुन्छ त?
मलाई उनीहरूको आँटेको काम सफल भएर राम्रोसँगले फर्किउन्, घरमा आउन्, राम्रोसँगले आफ्ना परिवारहरू सबै दाजुभाइ, नेपाली दाजुभाइ भाइ छोरा भतिजोहरू भेटघाट राम्रोसँगले होस्।
हजुर
अब नेपालमै बसेर जुन ठाउँमा जन्मेको छ त्यही ठाउँमा मर्नलाई हाम्रो नेपाल आमाको एउटा भूमिका पनि हो। अघि अब त्यो लामो कुरा त किन गरिरहने, अब धेरै
हजुर हजुर,
यस्ता राष्ट्रवादी
पहिलाभन्दा धेरै राम्रो पनि भएको छैन अङ्कल यो गाउँ, अहिले बाटो पनि आइराखेको छ।
धेरै धेरै भइसकेको छ। अहिले अब बाटो आयो, बत्ती आयो, सुविधाहरू धेरै भइसकेको छ।
अहिले भनेपछि यो टोल चाहिँ पुरै खाली खाली जस्तो, तपाईँहरू मात्रै बस्नुहुन्छ प्रायः।
यहाँ अब हाम्रो टोलमा बस्न चाहिँ अब कमाइ पढाउनको इच्छाले गर्दाखेरि कलेज पढ्न यहाँ भएन र उनीहरू सबै काठमाडौँ
भनेपछि वाग्देवी माविमा राम्रो गुणस्तर पढाइ भएन अथवा यहाँ स्वास्थ्य शिक्षा राम्रो भएन, त्यही कारणले चाहिँ तपाईँको छोराहरू त युवाहरूले यो गाउँ छोड्नु पऱ्यो भन्ने भन्नुहुन्छ।
गुणस्तर पढाइ भएन, त्यही कारण त्यही
जस्तो यो रोजगारीको कारण, एउटा शिक्षाको कारणले आगामी दिनमा वाग्देवी जस्ता स्कुलहरूले शिक्षा दियो भने चाहिँ तपाईँको छोराहरू यहाँ फर्किनुहुन्छ?
शिक्षा कारण। सबै जसुकैले बागदेवीमा हाम्रै जस्तो छोरा होइन, नेपाली दाजुभाइको सबका छोराहरूले हाम्रो नेपालमा कसैले पनि राम्रोसँगले काम गर्न पाए, रोजगार भयो भनेदेखि उनीहरू कहीँ पनि जानेवालै हुँदैन।
हजुर
यही बागदेवीमा राम्रो शिक्षा भयो, स्वास्थ्य र शिक्षा हो। हामी शरीर कमजोरी कमी खानु पऱ्यो, यो तिन चिज नभए त बाँच्न सक्दैन नि।
हजुर हजुर। अनि अङ्कल अब अन्तमा के भन्न चाहन्छ? आम युवाहरूले विदेशमा छन्, काठमाडौँमा छन्, गाउँहरू तपाईँले देखाइहाल्नु यति बाँझो छ, यति सुन्दर गाउँ छ, पुनर्निर्माणसँगै घरहरू पनि बनिरहेको छ। अन्तमा चाहिँ हामी जस्तो युवाहरूलाई, विदेशमा बस्ने युवाहरूलाई, काठमाडौँ बस्ने युवाहरूलाई चाहिँ के गर्न अनुरोध गर्नुहुन्छ गाउँको विकास गर्नको लागि चाहिँ?
गाउँको विकास गर्न उनीहरूले जुन ठाउँमा जहाँ पर भए पनि, जुन दाजुभाइका छोराहरू भए पनि देश विदेशमा भएर घुमेर जानेर यो देशमा यस्तो रहेछ, यो व्यवहार गर्दाखेरि यहाँ यस्तो भयो, हाम्रो देशमा पनि यस्तो गर्न पाए हुन्थ्यो होला भन्ने उनीहरूकोमा भावना हुनु पर्यो, गाउँ फर्किनु पर्यो उनीहरू।
हजुर हजुर, गाउँ फर्किनु पऱ्यो विकास। हजुर
त्यस्तो भावनाहरू लिएर हामीले यो सुन्दर ठाउँ कसरी बनाउने भनेर उनीहरूको आत्मादेखि भावना भएर गाउँ फर्किनु पर्यो।
हजुर, हस्, धन्यवाद। यतिखेर न्युज वान टेलिभिजन हेर्दै हुनुहुन्छ भने इजरायलबाट शिवराज खड्का, काठमाडौँबाट धेरै मित्रले हेरिराख्नु भएको छ। यति बेला चित्र कुँवर दाईले पनि हेरिराख्नु भएको रहेछ। मित्रहरू, यतिखेर हामीले यो भुम्लु गाउँपालिका वडा नम्बर 5 को सल्लेमा अवस्थित खड्का टोलको दृश्य छायाङ्कन गरेको छौँ। निकै सुन्दर केराहरू छ, निकै ठाउँहरू राम्रो छ। पुनर्निर्माणसँगै मेरो मित्र विनोद खड्काको बुवा ताराबहादुर खड्का मेरो आदरणीय अङ्कल पनि हुनुहुन्छ, उहाँको पुनर्निर्माणसँग यो घर बनिएको छ। हामी गाउँघरका कुरा अन्तर्गत यो दृश्य देखाउन चाहन्छु। समय र संवादलाई ताराबहादुर खड्का अङ्कललाई धन्यवाद दिएँ। म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।